सबसे सुहाने पल हैं जिंदगी के। मिलन सिंधु में जब समाए हुए हैं, समाए हुए हैं।
ज़माना तो क्या तेरी यादों में भगवन, ये तन मन भी अपना भुलाए हुए हैं, भुलाए हुए हैं।
ये सबसे सुहाने पल हैं जिंदगी के।
गगन झुक गया, वक्त भी ठहरा ठहरा, ज़मीं भी ये जैसी जमी रह गई है। रूहानी समा देखते देखते ये आंखें खुली की खुली रह गई हैं।
दृष्टि से सृष्टि बदल कर हमारी, सितारों से दामन सजाए हुए हैं, सजाए हुए हैं। ये सबसे सुहाने पल हैं जिंदगी के। घड़ियाँ बड़ी 100 बरस की उम्र से होते निहाल तेरी जब नजर से। ये जादू नहीं तो भला और क्या है कि मिलते उधर हम गुजरते जिधर से।
हम खो गए हैं नयन में तुम्हारे, जो चित्त को हमारे चुराए हुए हैं, चुराए हुए हैं। ये सबसे सुहाने पल हैं जिंदगी के। सितारों से आगे ये कैसा जहां है,
बहुत दूर तक रोशनी रोशनी है।
ये परियों की नगरी, फरिश्तों की दुनिया,
अनोखी यहाँ चांदनी चांदनी है।
कभी कानों में गूंजती है मुरलिया, कभी सामने जैसे आए हुए हैं, आए हुए हैं।
ये सबसे सुहाने पल हैं जिंदगी के। मिलन सिंधु में जब समाए हुए हैं, समाए हुए हैं। ज़माना तो क्या तेरी यादों में भगवन, ये तन मन भी अपना भुलाए हुए हैं, भुलाए हुए हैं। ये सबसे सुहाने पल है जिंदगी के।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 26 श्रावण 2078 मंगलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख शान्तिका दुई सौगात मिल्छन्। बाबाद्वारा तिमीलाई सुख शान्तिका दुई सौगात मिल्छन्। बाबा परमपिता परमात्मा शिव बाबा यति बेला यस धरतीमा आउनुभएको छ, ब्रह्मा तनको माध्यमले पढाइरहनु भएको छ। त बाबा किन आउनुभयो भन्दा हामी हरेक मनुष्य आत्मालाई यो पापी दुनियाँबाट, यो दुःखको दुनियाँबाट लैजानको लागि, हैन। आज यो कलियुगी दुनियाँमा आज हामी हरेक मनुष्य आत्मा दुखी भएका छौँ। दुःखको कारण के हो त? विगतमा गरेका पाप कर्मका फलहरू हुन्। हरेक मनुष्यद्वारा कुनै न कुनै यस्तो गल्ती भइरहेको छ। पहिलाको पुण्य आत्मा अहिले पाप आत्मा बनिरहेको अवस्था छ। त्यस्तो पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजानको लागि, कलियुगबाट निकालेर सतयुगमा लैजानको लागि बाबा आउनुभयो। त बाबाले यो पढाइको माध्यमले, यो योग अभ्यासको माध्यमले हामी हरेकलाई के प्राप्ति गराउँदै हुनुहुन्छ त? मुख्य दुई सौगात बाबाले भन्नुभयो, सुख र शान्ति। बाँकी त यसको सँगसँगै आनन्द, सन्तुष्टि, अब जति जति कुराहरू हामीले चाहेका हुन्छौँ ती सबै कुराहरू प्राप्त हुन्छन्। यदि हामीले भगवान यो धरतीमा आएको बेलामा भगवान बाबासँग सम्बन्ध जोड्छौँ, मन बुद्धिको माध्यमले प्यारसँग उहाँलाई याद गर्छौँ र उहाँले भनेको कुरालाई मान्दै मान्दै जीवनमा अपनाउँदै जान्छौँ भने सदा सदा हाम्रो जीवनमा सुख पनि छ, शान्ति पनि छ। यो भगवानबाट प्राप्त सौगात हो। यही दिनको निम्ति हामीलाई सुख शान्तिको दुनियाँमा लैजानको निम्ति नै बाबा यति बेला यस धारामा आउनुभएको छ र पढाइरहनु भएको छ। प्रश्नमा, सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ। सच्चा नन्स कसलाई भनिन्छ? सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ। सच्चा नन्स कसलाई भनिन्छ? बाबाले प्रश्न सोध्नुभयो, यो सारा दुनियाँमा सच्चा नन्स भनेको तिमी नै हौ, जो बाबाको बच्चा, एक बाबा दोस्रो न कोही भनेर पवित्रतालाई जीवनमा अपनाएर चलिरहेको छ। त बाबाले त हामीलाई नन्सको टाइटल दिनुभयो, तर सच्चा नन्स हैन तिमी नै हौ भनेर बाबाले भन्नुहुन्छ हैन। त्यसको लागि कस्तो कारणले, कुन कारणले सच्चा नन्स भनियो त? कस्तो बच्चालाई सच्चा नन्स भन्न मिल्छ त? नन्स त तिमी हौ हैन। त्यसको बाबाले परिभाषा सहित फेरि उत्तरमा भन्दै हुनुहुन्छ, सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ। सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ, अर्थात् नन बट वन, एकको अलावा अर्को कोही छैन, नन बट वन। उनले आफूलाई नन्स त कहलाउँछन्। जो क्रिस्चियन धर्ममा जो नन्सहरू हुन्छन् हैन, बाबा भन्नुहुन्छ उनले आफूलाई नन्स त कहलाउँछन्, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन, केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ, क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ।
त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन्, उनको बुद्धिमा दुई कुरा हुन्छन् र तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ, तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा सच्चा नन्स हौ, त्यसैले तिमी सच्चा सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ। के आदेश छ हामीलाई बाबाको? पवित्र रहनु छ, पवित्र रहनु छ। यसरी बाबाले हामीलाई के यथार्थ रूपबाट बताइदिनु भयो त? नन भनेको जसले एउटालाई याद गर्छ र पवित्र रहन्छ। त हामी यो अनेक बाबाको बच्चा पवित्रताको धारणा हामीले राम्रोसँग गर्छौँ र एक बाबालाई याद गर्छौँ त सच्चा सच्चा नन्सहरू भयौँ हामीहरू। बाबाले यथार्थ अर्थसहित हामीलाई यो टाइटल दिनुभयो। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। कसले सुन्यो? आत्माहरूले। आत्मालाई परमात्मा भनिँदैन, मनुष्यलाई भगवान भन्न सकिँदैन। अहिले तिमी हो ब्राह्मण, तिमीलाई अहिले देवता भनिँदैन, ब्रह्मालाई पनि देवता भन्न सकिँदैन। भन्न त भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः, तर ब्रह्मा र विष्णुमा त धेरै फरक छ। ब्रह्माको अवस्थामा पुरुषार्थ गरिरहेको अवस्था भयो, विष्णु भनेपछि यो पुरुषार्थ भएर पास भएर गएको त्यो पदवी भयो, त्यस कारणले फरक छ नि। त ब्रह्मा र विष्णुमा त धेरै फरक छ। विष्णुलाई देवता भनिन्छ, ब्रह्मालाई देवता भन्न सकिँदैन, किनकि उनी हुन् ब्राह्मणहरूका पिता। ब्राह्मणहरूलाई पनि देवता भन्न सकिँदैन, हैन? ब्रह्माको सँगसँगै हामी हरेक ब्राह्मण बच्चाहरूलाई पनि यति बेला देवता भन्न सकिन्छ त? सकिँदैन। देवता बन्ने पुरुषार्थ गर्दैछौँ, त्यो लाइनमा आएका छौँ, अघि अघि बढ्दैछौँ, देवता बनिसकेका छैनौँ। अब यो कुरा कुनै मनुष्यले मनुष्यलाई सम्झाउन सक्दैन, भगवानले नै सम्झाउनुहुन्छ। मनुष्यले त अन्धश्रद्धामा जे आउँछ त्यो बोलिदिन्छन् र फेरि आफूले बोलेको कुरा सबैलाई राम्रै पनि लाग्छ, ठिक पनि लाग्छ, तर कतिपय कुराहरू यसरी सही छैनन्, जुन यथार्थमा अहिले बाबाले सिकाइरहनु भएको छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, रुहानी बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। आफूलाई आत्मा सम्झिनुपर्छ। अहम आत्माले यो शरीर लिन्छ, अहम आत्माले 84 जन्म लिएको छ। जस्तो जस्तो कर्म गर्छ त्यस्तै शरीर मिल्छ। शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहँदैन। यदि शरीरसँगै प्यार हुन्थ्यो भने त आत्मा निस्केपछि त्यो शरीरलाई त सबैले घरमा राख्नुपर्ने नि, कसैले पनि राख्दैनन्, जलाउनको लागि लैजान्छन्। त बाबा भन्नुहुन्छ शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहँदैन, आत्मासँग प्यार हुन्छ। आत्मा शरीरमा हुँदासम्म मात्र प्यार हुन्छ। मनुष्यले पितृलाई बोलाउँछन्, शरीर त उनको खतम भयो, फेरि पनि उनको आत्मालाई याद गर्छन्। यसैले ब्राह्मणमा बोलाउँछन्, भन्छन् फलानाको आत्मा आऊ, आएर यो भोजन खाऊ। मतलब आत्मामा मोह हुन्छ, तर पहिला शरीरमा मोह थियो, त्यो शरीर याद आउँथ्यो। यस्तो जानेका छैनन् कि हामीले आत्मालाई बोलाउँछन्, आत्माले नै सब थोक गर्छ। आत्मामा राम्रो वा नराम्रो संस्कार रहन्छ। सबैभन्दा पहिला देह अभिमान आउँछ, फेरि त्यसपछि अरू विकार आउँछन्। सबैलाई मिलाएर भनिन्छ विकारी। जससँग यो विकारहरू छन् भनियो विकारी, जसमा यो विकार हुँदैन उनलाई भनिन्छ निर्विकारी। यो त जानेका छौ। वास्तवमा यहाँ जब देवी देवता थिए उनीहरूमा दैवी गुण थिए। यी लक्ष्मी नारायणको हो नै देवी देवता धर्म। जस्तै क्रिश्चियन धर्ममा मेल अथवा फिमेल सबै क्रिश्चियन हुन्छन्, यसमा पनि भनिन्छ देवी देवता। राजा रानी प्रजा सबै देवी देवता।
धर्मका हुन्छन्। यो धेरै उच्च सुख दिने धर्म हो। बच्चाहरूले गीत पनि सुन्यौ, हैन? गीतमा हामीले के सुन्यौ? यो पापको दुनियाँबाट हैन कहीँ लैजाऊ भगवान भनेर पुकार गरिराखेर, हैन, मनुष्य आत्माले आत्तिएको हुनाले यसरी पुकार गरिराखेको छ। हामी हरेकले भक्तिमा पुकार गर्दै आयौँ। त्यही पापको दुनियाँबाट लैजान, हामीलाई यसबाट छुडाउनको लागि अहिले यसरी बाबा आउनुभयो। यो आत्माले भन्यो, बाबा यस्तो ठाउँमा लैजानुहोस्, हैन, यो पापको दुनियाँबाट यस्तो ठाउँमा लैजाऊ जहाँ मलाई चैन हुन्छ, शान्ति हुन्छ। त्यो त हो सुखधाम र शान्तिधाम। यहाँ धेरै बेचैन छ। आज हेरौँ त हरेक मनुष्य आत्मालाई देख्दाखेरि धनी छन्, राम्रो छ, उच्च ओहदामा बसे जस्तो पनि लाग्छ, तर यता हेरे पनि उता हेरे पनि हैन, वास्तविकता सबैको मनमा आज बेचैनी धेरै छ, हैन? सबै आत्तिरहेका छन्, टेन्सनमा छन्, दुःख दर्दभरी प्रस्तुतिहरू हुन्छन्, आपसमा मेलमिलाप छैन। आज संसारको वातावरण, हर घर समाजको वातावरण नै यस्तै छ। हरेक मानवको मन धमिलो छ। त्यसकारण बाबा भन्नुहुन्छ यो दुनियाँ हो नै बेचैनको दुनियाँ, यहाँ धेरै बेचैन छ। सतयुगमा त बेचैनी हुँदैन। आत्माले जान्दछ, बाबाले बाहेक कसैले पनि चैनको दुनियाँमा लैजान सक्दैन। बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्ति यी दुई सौगात मैले कल्प कल्प ल्याउँछु, तर तिमीले बिर्सन्छौ। ड्रामामा बिर्सिनु नै छ, सबैले बिर्सिन्छन् अनि मात्र म आउँछु। अहिले तिमी ब्राह्मण बनेका छौ, तिमीलाई निश्चय छ हामीले 84 जन्म लिएका छौँ। जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। त्रेता वा त्रेताको अन्त्यमा आउँछ। सारा कुरा पुरुषार्थमा आधारित छ। सतयुगमा थियो सुख, यी लक्ष्मी नारायणको राज्य थियो, ठिक छ। यसको अघिल्लो जन्ममा यी को थिए? हैन, लक्ष्मी नारायणको राज्य थियो, त्यहाँ लक्ष्मी नारायणलाई सुख थियो, त्यहाँको हरेक मनुष्य आत्मालाई सुख थियो, देवी देवताको रूपमा थिए भने अब अघिल्लो जन्ममा को थिए त? यो त फेरि कसैलाई थाहा छैन। त्योभन्दा पहिले जन्ममा यिनी ब्राह्मण थिए, त्योभन्दा पनि पहिला शूद्र थिए। यो चक्र भयो नि, हैन, देवता, क्षत्रिय, वैश्य, शूद्र अनि ब्राह्मण अनि फेरि देवता, यो चक्र हो। त्यसो भए देवताभन्दा पहिला ब्राह्मण थिए, ब्राह्मणभन्दा पहिला शूद्र थिए। जसरी अब यो दिनभन्दा पहिला मिरमिरे बिहानको समय थियो, बिहानभन्दा पहिला रात थियो, रातभन्दा पहिला हैन फेरि त्यो साँझको हैन धमिलो हैन त्यो समय थियो, त्योभन्दा पहिला दिन थियो। यसरी बाबाले हामीलाई बुझाउँदै हुनुहुन्छ कि लक्ष्मी नारायण पनि पहिला ब्राह्मण थिए, त्योभन्दा पनि पहिला शूद्र थिए। त वर्णहरूको बारेमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। अहिले तिमीले बुझेका छौ हामीले 21 जन्मको लागि चयन पाउँछौँ। बाबाले हामीलाई त्यो मार्ग बताइरहनु भएको छ। हामी अहिले पतित छौँ, त्यसैले बेचैन छौँ, दुखी छौँ। जहाँ चयन हुन्छ त्यसलाई सुख शान्ति भनिन्छ। अब तिमी बच्चाहरूको बुद्धिमा आदि मध्य अन्तको ज्ञान छ, जानेका छौ वास्तवमा सतयुगमा यहाँ कति सुख थियो, दुःख अथवा बेचैनीको नामै थिएन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गमा जानको लागि। अहिले तिमीहरू बनेका छौ ईश्वरीय सम्प्रदायका र उनीहरू हुन् आसुरी सम्प्रदायका। भनिन्छ नि पाप आत्मा। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परम आत्मा परमात्मा भगवान एक हुनुहुन्छ। आत्माहरू हामी मनुष्य आत्माहरू अनेक छौँ अवस्थाको हिसाबले पनि, पाप आत्मा, पुण्य आत्मा, महात्मा हैन, देवात्मा, यसरी हैन अलग अलग अवस्थाको आधारमा पनि टाइटल छ र आत्माहरू धेरै पनि छन्, एउटा मात्र छैनन्। सबै भाइ भाइ हुन् आत्माहरू, सबै परमात्मा त हुन सक्दैनन्, सबैको भित्र परमात्मा व्यापक पनि हुनुहुन्न र सबै परमात्मा हुन पनि सक्दैनन् हैन। भन्नुमा त श्रद्धा भगवानप्रति राखेर भन्ने क्रममा अन्धश्रद्धाको कारणले गर्दा सबैको भित्र ईश्वरको अंश छ भन्ने चलन छ, हैन? तर ईश्वरको अंश होइन, ईश्वर पिता हुनुहुँदो रहेछ। जसरी कोही बच्चा बच्चीमा माता पिताको शरीरको अंश हुन सक्दैन नि, उसको वंश हो, उसको नेचर संस्कारहरू केही उसमा आउन सक्छ, वंशानुगत संस्कार हुन्छ, तर शरीरको अंश त हुँदैन नि। त्यस्तै परमात्मा हामी सबैभित्र हुनुहुन्न, तर परमात्मा जो ज्ञान, गुण, प्रेम, हैन, सुख शान्तिको परमात्मा सागर हो भने हामी आत्मा जरुर त्यो गुणको स्वरूप हो, हैन। संस्कार हामीमा छ परमात्माको, तर परमात्मा त हामीभित्र हुनुहुन्न नि। त बाबा भन्नुहुन्छ सबै मनुष्य आत्माहरू परमात्मा हुन सक्दैनन्। यति सानो कुरा पनि मनुष्य आत्माहरूको बुद्धिमा छैन। बाबाले सम्झाउनु भएको छ, यो सारा दुनियाँ बेहदको ठुलो टापु हो। ती साना साना टापु हुन्छन्। यस बेहद टापुमा रावणको राज्य छ। यी कुरालाई मनुष्यले जानेका छैनन्। उनले त केवल कथा सुनाइरहन्छन्। कथालाई ज्ञान भनिँदैन। त्यसबाट मनुष्यले सद्गति पाउन सक्दैनन्। ज्ञानद्वारा सद्गति प्राप्त हुन्छ। ज्ञानदाता हुनुहुन्छ एक बाबा, दोस्रो न कोही ज्ञानको दाता, हैन? अरू मनुष्य आत्मा ज्ञानदाता हुन सक्दैनन्। एक बाबा नै ज्ञानदाता हुनुहुन्छ। यी बाबाले दिएको ज्ञानको द्वारा नै मनुष्य आत्माहरूलाई सद्गति प्राप्त हुन्छ। भक्तहरूलाई भगवान नै आएर रक्षा गर्नुहुन्छ। मनुष्यले मनुष्यको रक्षा गर्न सक्दैनन्। शिव बाबाले सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, वकिल ब्यारिस्टर पनि हुनुहुन्छ। किनकि धर्मराजको सजायबाट छुटाउनुहुन्छ बाबाले। सतयुगमा कोही पनि जेलमा जाँदैन। बाबाले सबैलाई जेलबाट छुटाउनुहुन्छ। बच्चाहरूका सबै सर्वश्रेष्ठ मनोकामनाहरू पुरा हुन्छन्। रावणद्वारा अशुद्ध कामना पुरा हुन्छ, बाबाद्वारा शुद्ध कामना पुरा हुन्छ। शुद्ध कामना पुरा हुनाले सदा सुखी बन्छौ। अशुद्ध कामना हो पतित विकारी बन्ने, पावन रहनेलाई ब्रह्मचारी भनिन्छ। तिमी पनि पवित्र रहनु छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। पतितबाट पावन एक बाबाले नै बनाउनुहुन्छ। साधु सन्त आदिले त विकारबाट जन्म लिन्छन्। देवताहरूको लागि यस्तो कहाँ भनिन्छ र? त्यहाँ त विकारै हुँदैन, हैन? विकारको द्वारा जन्म लिन्छन् भनेर देवताहरूलाई भन्न मिल्दैन, हैन? जन्मदेखि लिएर सारा जीवन नै निर्विकारी, हैन, पवित्र छ देवी देवताहरूको। त्यो त हो नै पावन दुनियाँ। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। भारत पवित्र थियो। यो अहिले तिमीले बुझेका छौ। सतयुगमा पवित्रता थियो। त्यस कारणले गर्दा जहाँ पवित्रता हुन्छ त्यहाँ के हुन्छ? सुख शान्ति जरुर हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ सतयुगमा पवित्रता थियो, त्यसैले शान्ति सम्पत्ति थियो, सबै सुखी थिए। रावण राज्य सुरु भएपछि गिर्दै आएका हौ। अहिले त कुनै कामका रहेनौ। फेरि पनि आफूलाई कति ठुलो भन्ठान्ने, जान्ने सुन्ने भन्ठान्ने, सबै कुरा मैले बोलेका गरेका ठिक छन् भन्ठान्ने, यति बिग्रेको अवस्थामा पनि, हैन, के थाहा, हैन, आफ्नो अवस्थाको बारेमा थाहै छैन कि म पहिला कति राम्रो थिएँ। त बाबाले भन्नुहुन्छ तिमी जस्तो देव आत्माहरू द्वापर युगबाट रावण राज्य सुरु भएपछि पतनतिर आयो, अहिले तिमी कामै नलाग्ने भएका छौ, एकदम कौडी जस्तै बन्यौ। अब फेरि बाबाद्वारा हिरा जस्तै बन्छौ। यो कौडी तुल्य जीवनलाई बाबाले हिरा तुल्य बनाउँदै हुनुहुन्छ ज्ञानको माध्यमले। अब हामीमा सबै गुणहरू भर्दै भर्दै हुनुहुन्छ बाबा देवता बनाउनको निम्ति। त्यो खण्ड सतयुग हुँदा, यो खण्ड सतयुग हुँदा हिरा जस्तै थियो, अब त कौडी जस्तो पनि छैन। आफ्नो धर्मको बारेमा नि कसैलाई थाहै छैन, पापै गरिरहन्छन्। त्यहाँ त पापको नामै हुँदैन। कहाँ? सतयुगी दुनियाँमा। तिमी देवी देवता धर्मका हौ। देवताहरूका धेरै चित्र हुन्छन्। अरू धर्महरूमा देखेका छौ एउटै चित्र हुन्छ। क्रिस्चियनहरूको पासमा एउटै क्राइस्टको चित्र हुन्छ, बौद्धीहरूको पासमा एउटै बुद्धको हुन्छ, क्रिश्चियनले क्राइस्टलाई नै याद गर्छन्, उनलाई नन्स भनिन्छ। नन्स मतलब एक क्राइस्ट दोस्रो न कोही, त्यसैले भनिन्छ नन बट क्राइस्ट। ब्रह्मचारी रहन्छन्, तिमी पनि नन्स हौ। तिमी आफ्नो गृहस्थ व्यवहारमा रहेर नन्स बन्छौ, एउटै बाबालाई याद गर्छौ। नन बट वान, एक शिव बाबा दोस्रो न कोही। उनीहरूको बुद्धिमा फेरि पनि दुई आउँछ, क्राइस्ट र गड, दुईटा याद भयो नि। क्राइस्टको लागि पनि सम्झिन्छन्, उनी गड अर्थात् परमात्माका बच्चा थिए, तर उनलाई गडको त ज्ञान थिएन। तिमी बच्चाहरूलाई ज्ञान छ। सारा दुनियाँमा यस्तो कोही छैन जसलाई परमात्माको ज्ञान होस्। परमात्मा कहाँ रहनुहुन्छ, कहिले आउनुहुन्छ, उहाँको के पाठ चल्छ, यो कसैले जानेको छैन। भगवानलाई जानी जाननहार भन्छन्, सम्झिन्छन् उहाँले हाम्रो दिलको कुरालाई जान्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले जान्दिनँ, मलाई के जरुरी छ र बसेर हरेकको दिलको कुरालाई जान्ने। त यो चाहे त बाबाले जान्न सक्नुहुन्छ हो, सबै संसारलाई हेर्दाखेरि संसारको अवस्था पहिला कस्तो थियो, अहिले कस्तो बन्यो, सबै स्पष्ट जानकारी त बाबालाई छ। तर बाबाले एउटा एउटाको दिलको मनको कुरा कति बेला के सोचिरहन्छन्, के गरिरहन्छन्, कस्ता सङ्कल्प उठिरहेका छन्, त्यो सबै कुरा हेरेर चाहिँ बाबा बस्नुहुन्न। जसरी अफिसमा होस् या घरमा होस्, कोही एउटा विशेष मूली व्यक्ति हुन्छ, त्यो घरको मुख्य व्यक्ति हुन्छ, उसको त्यहाँको कर्मचारीको बारेमा, त्यो परिवारका सदस्यको बारेमा, कसको नेचर कस्तो छ, कसको एक्टिभिटी कस्तो छ, कसले कस्ता खालका कर्म गर्न सक्छन् भन्ने कुरा स्पष्ट हुन्छ उसलाई। त्यही आधारमा उसले कुनै कार्य गर्नको लागि हैन, कोही कसैसँग विशेष विश्वास राख्न सक्छ, कसैसँग राख्न सक्दैन, किन नेचर सबै जानकारी हुन्छ। तर त्यो व्यक्तिले उसले कति बेला कहाँ जान्छ, के खान्छ, कसरी गर्छ, त्यो उसको पछि परेर हेरेको हुँदैन नि। जसलाई नेगेटिभ अर्थमा पनि दुनियाँमा भन्दाखेरि चियो चर्चो गर्ने भनिन्छ नि। एक्स्ट्रा त्यो नरहन्छ, साना साना कुरामा ध्यान दिएर बस्ने त ठुलो व्यक्तिको कार्य हुँदैन नि, उसको आफ्नै कार्य हुन्छ हैन, उसले उनीहरूको द्वारा कार्य गराउने हो। बाँकी सानो सानो कुरालाई हेर्ने ड्युटी त ठुलो व्यक्तिको हुन सक्दैन नि। त्यस्तै गरेर भगवान त संसारको सबैभन्दा ठुलो हस्ती, उहाँलाई के परेको छ र एउटा एउटाको दिलको कुरा जान्नुपर्ने हैन। त्यसकारण बाबाले भन्नुहुन्छ मैले जान्दिनँ, मैले हेरेर बस्दिनँ सबैको दिलको कुराहरू। तर पनि बाबा त नलेजफुल, ज्ञानको सागर हैन। बाबाले सारा संसारको समाचार हेरेर नबसेर पनि अहिले आएर तिमी पहिला देवता थियौ, अहिले यस्तो काम नलाग्ने भयो, अब देवता बन भनेर हामीलाई समाचार सहित हाम्रो सारा अवस्थाको बारेमा, जन्म कहानीको बारेमा बाबाले ज्ञान दिएर हामीलाई सुधार्नको लागि अहिले यसरी पढाइरहनु भएको छ। ज्ञान दिएर देवता बनाउनको लागि बाबा यसरी आउनु भएको छ। बाबालाई सबै थाहा हुन्छ, तर त्यही हेरेर चाहिँ म बस्दिनँ भन्नुहुन्छ बाबा। जसरी लौकिकमा पनि ठुलो व्यक्तिले सानोतिनो कुरामा ध्यान दिएर बस्दैन, तर जरुर त उसको बुद्धि विवेकले सबै कुरा छुट्याउन सक्छ, हेरिराख्नुको आवश्यकता पर्दैन। त्यस्तै बाबा भन्नुहुन्छ मलाई के जरुरी छ बसेर हरेकको दिलको कुरालाई जान्ने, म त आएको नै हुँ पतितहरूलाई पावन बनाउन। यदि कोही पवित्र रहँदैन, झुटो बोल्छ भने नोक्सान आफैलाई हुन्छ हैन। त्यस कारणले गर्दा के के गर्छन्, कसो गर्छन्, पवित्रताको धारणा छ कि छैन हैन। अब कस्तो कस्तो सानो सानो कुराहरूमा हेरेर त साध्य पनि हुँदैन, हेर्ने काम पनि होइन ठुलो व्यक्तिको हैन। त परमात्मा भगवान बाबाले भन्दै हुनुहुन्छ यदि कसैले सत्य बताउँदैन, पवित्र रहँदैन, झुटो बोल्छ भने जसले झुटो बोल्छ नोक्सान त उसैलाई हो नि, बाबालाई नोक्सान हुँदैन। भनिएको पनि छ देवताहरूको सभामा असुर आएर बस्थ्यो, त्यहाँ अमृत बाँडिन्थ्यो। कोही विकारमा गएर फेरि आएर लुकेर बस्छ भने ऊ असुर भयो नि, आफैले आफ्नो पद भ्रष्ट गरिदिन्छ। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, नत्र आफ्नै सत्यनाश गर्छ। धेरै यस्ता छन् जो लुकेर बस्छन्, भन्छन् हामी विकारमा कहाँ जान्छौँ र, तर विकारमा गइरहन्छन्। अवस्था हेरेर नै बाबालाई थाहा लाग्छ। त्यही होइन, हरेक एक एक एक्टिभिटी हेर्नु पर्दैन।
अब यदि सम्पूर्ण पवित्र छ भने, धेरै योग लगाउनेवाला छ भने उसको बुद्धि विवेक कस्तो हुन्छ, उसले कस्तो प्रकारको सेवा गर्न सक्छ, उसका धारणा, उसको स्थिति, उसको चलन, उसको चेहरा त्यसैबाट थाहा लाग्छ नि। म पवित्र छु भनेर बताएर मात्रै हुँदैन, म धेरै योग लगाउँछु भनेर बताएर मात्रै पनि हुँदैन, म ठिक छु भन्ठानेर मात्रै हुँदैन। त्यो सम्पूर्ण कुरा त बाहिर देखिने कुराहरू हो। त्यसकारण बाबाले भन्नुहुन्छ, जसले लुकी लुकी पनि यस्तो विकारी जीवन व्यतीत गरेर पनि सच्चा बाबाको हुँ भनेर देखावटी गरिरहेको हुन्छ, उसले घाटा बाबालाई र बाबाको सङ्गठनलाई, परिवारलाई होइन, आफ्नो व्यक्तिगत घाटा गराइरहेको हुन्छ। यिनी ठुलो विकार मात्र होइन, सानातिना कुरा पनि हाम्रा यस्ता झुट बोल्ने संस्कार छन् भने, सत्यताको संस्कार छैन, लुकाउने छिपाउने संस्कार छ भने सतयुगमा जाने संस्कार कसरी भयो त? सत्ययुग भनेपछि त्यहाँ हर कुराको सत्यता, मनमा सत्यता, बोलीमा सत्यता, व्यवहारमा सत्यता, त्यो सत्यताको संस्कार चाहिन्छ। देवी देवताको जस्तो दिनचर्यामा सुट हुने खालको संस्कार अहिलेबाट बनाउनु पर्छ। त्यसकारण बाबा भन्नुहुन्छ, यसको मतलब त आफूलाई ठग्छन्, बाबालाई त कोही घाटा हुँदैन, आफ्नै सत्य नाश गर्छन्। परमपिता परमात्मा जसको राइट ह्यान्ड धर्मराज हो, उनको अगाडि झुटो बोल्यो भने त स्वयं नै दण्डको भागी बन्छन्। धेरै सेन्टरहरूमा पनि यस्ता हुन्छन्। बाबा जब पहिलो पटक दिल्ली गएका थिए, एकजना दिनौँ आउँथ्यो, तर विकारमा गइरहन्थ्यो। सोधिन्थ्यो, पवित्र रहन सक्दैनौ भने किन आउँछौ? भन्थ्यो, आइन भने निर्विकारी कसरी बन्न सक्छु? हैन? बोल्न त जानेका हुन्छन्, भन्न त भन्छन्, तर अब एक पटक होइन, दुई पटक होइन, एक दिन होइन, दुई दिन होइन, दुई चार महिना होइन, एक दुई वर्ष होइन, त्यो पतितपना नै सुधार्दैन भने त फेरि क्या फाइदा त, होइन, आइरहेर। त्यसकारण बाबा भन्नुहुन्छ, भन्यो भने फेरि आइन भने निर्विकारी कसरी बन्न सक्छु भने अब आइराख्ने भयो भने, हैन? त बाबा भन्नुहुन्छ, यसरी भन्छ, पवित्रता राम्रो लाग्छ तर रहनै सक्दिनँ, पवित्रता राम्रो लाग्छ तर रहनै सक्दिनँ। पुरानो संस्कार कति कडा अपवित्रताको। त्यस्तै हैन, हामीले पनि अब सुनिरहँदा चलो ब्रह्मचारीहरू छौँ, कुमार कुमारीहरू छौँ, तर यसैबाट पनि अर्को पाठ के सिक्ने, यो पवित्रताको अलावा हाम्रा सानातिना कुराहरूमा खाने लाउने अन्य दिनचर्यामा पनि त झुटो बोल्ने संस्कार छ भने सत्यता त राम्रो लाग्छ, तर के गर्ने, झुटो संस्कार छुट्दै छुट्दैन, हैन? यस्तै भयो नि। यसरी हामीले यसबाट पाठ सिकेर त्यो झुटो संस्कारलाई हामीले जरुर छोड्नुपर्छ, हैन? कहीँ कहीँ हुन्छ नि त सङ्कोच लाग्छ, भन्न सक्दिनँ। त बाबा भन्नुहुन्छ, यसमा पनि बाबाले अलि अगाडिको मुरलीमा पनि आएको थियो, त्यो सङ्कोच भन्नुको अर्थ पनि के हो त? त्यो अभिमान बस, हैन? सत्य बोल्ने संस्कार नभएर अनि त्यहाँ सत्य बताउन सङ्कोच लागेको हो भन्नुहुन्छ बाबा। झुटो संस्कार छ, झुटो बोल्न पनि भएन, सत्य बोल्ने हिम्मत पनि भएन, अभिमान भयो, हैन? झुटो बोल्ने आदतले सत्य बोल्नमा सङ्कोची बनाइदियो। त्यस कारणले गर्दा त्यसरी आफूले आफूलाई ठगिरहेका हुन्छौँ कहीँ कतै हामी बच्चाहरूले। हामीले आफूलाई चेन्ज जरुर गर्नुपर्छ सत्यमा जानुको योग्य बनाउनको लागि। त आखिरमा त अवश्य सुध्रिनु छ, आइन भने त बेडा डुब्छ, अरू कुनै मार्ग नै छैन, त्यसैले मलाई यहाँ आउनुपर्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले वायुमण्डल बिगार्छौ। अब हामीलाई आउन मन लाग्यो, हामीलाई बस्न मन लाग्यो, मैले सुधार्नै सकिनँ, के गर्न त नि भनेर हुन्छ त? के हुने रहेछ त? हामीले वायुमण्डल खराब गर्ने रहेछौँ नि। त्यस कारणले यो सङ्गठनमा हामीले जरुर आफूलाई सुधार गर्नुपर्छ। कहाँसम्म यसरी आइरहन्छौ? कति दिनसम्म आउने, कति वर्षसम्म आउने, होइन त? यहाँ आउने त सुधार्नको लागि हो, होइन त? जो पावन बन्छन् उनलाई पतितसँग मानव घृणा आउँछ। भन्छन् बाबा यिनको हातले बनाएको खान पनि मन लाग्दैन। बाबाले युक्ति पनि बताउनुहुन्छ, खानपानको खिटपिट हुन्छ, यस्तो होइन नोकरी नै छोडिदिनु छ, फेरि युक्तिसँग चलाउनु पर्ने हुन्छ। कसैलाई सम्झायो भने रिसाउँछन्, गल्ती छ तर सम्झायो भने रिसाउँछन्। बाबालाई सबै थाहा छ। पवित्र कसरी रहन सकिन्छ यो त कहिल्यै सुनेको छैन, सन्यासी पनि रहन सक्दैनन्। अनि यो पवित्रताको धारणाको लागि पनि विरोध गरिदिन्छन्, घरबार छोडेर गएपछि मात्र पवित्र रहन सक्छन् भनेर यसरी सन्यासीको उदाहरण दिन्छन्। तर यो कसैलाई थाहा छैन, यहाँ पतित पावन परमपिता परमात्माले पढाउनुहुन्छ, मान्दैनन् अनि के गर्छन्? विरोध गर्छन्। शिव बाबा ब्रह्मा तनमा आउनुहुन्छ, यो कुनै शास्त्रमा देखाऊ, यो त गीतामा लेखिएको हुन्छ। म साधारण वृद्ध तनमा आउँछु। उनले आफ्नो जन्मको विषयमा जानेकै छैनन्। ब्रह्मा बाबालाई त केही थाहा थिएन नि, शिव बाबाले आएर बताउनु भएको हो। यो त लेखिएको छ, फेरि तपाईले कसरी भन्नुहुन्छ परमात्मा मनुष्य तनमा आउनुहुन्छ? पतित तनमा नै आएर मार्ग बताउनुहुन्छ नि। पहिला पनि आउनुभएको थियो र भन्नुभएको थियो, म एकलाई याद गर, उहाँ परमधाममा रहनुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर। कृष्णको शरीर त मूल वतनमा हुँदैन, जसले भन्छन् म एकलाई याद गर। एक परमपिता परमात्मा नै साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर्यो भने यस योग अग्निबाट तिम्रो पाप काटिन्छ। त्यसैले नै मलाई पतित पावन भन्छन्। पतितबाट पावन अवश्य पनि आत्माहरूलाई गर्नुहुन्छ नि। बाबाले पतितबाट पावन बन्ने कार्य त मनुष्य आत्माकै लागि हो। पतित पनि आत्मा नै बन्छ अनि पावन पनि बाबाले आत्मालाई नै बनाउनुहुन्छ। आत्माले जस्तो जस्तो कर्म गर्छ शरीरको द्वारा, हैन, त्यसको प्रभाव लेप सेप त आत्मामा नै लाग्ने हो। अघि बाबाले भन्नुभयो नि, शरीर जस्तो आत्मा छ त्यो आधारमा प्राप्त हुने हो। गलत कर्म गर्दै गयो आत्माले भने त्यो गलत कर्मको फल भोग्नको लागि त्यही प्रकारको फेरि चाहे जस्तो होइन कि केही न केही खोट भएको शरीर प्राप्त हुन्छ। त्यस्तै फेरि राम्रोसँग सुख दिने होइन कि दुःख दिने परिवारजन प्राप्त हुन्छ। यो के हो त? सबै आफ्नै आत्मामा भएको पूर्व जन्मको खाताको आधारमा शरीर, परिवारजन, त्यहाँको वातावरण, धन सम्पत्ति सबै प्राप्त हुने आधार नै आफ्नो कर्मको आधारमा हुन्छ। अन्त बाबा भन्नुहुन्छ आत्मा नै पतित बन्ने हो, आत्मा नै पावन बन्ने हो। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा 16 कला सम्पूर्ण थियो, अहिले कला नै छैन, बिल्कुलै पतित बनेका छौ। म कल्प कल्प आएर तिमीलाई सम्झाउँछु। तिमी जो काम चितामाथि बसेर पतित बन्छौ, फेरि ज्ञान चितामा बसाएर तिमीलाई पावन बनाउँछु। यहाँ पवित्र प्रवृत्ति मार्ग थियो, यही दुनियाँमा स्वर्ग थियो, देवी देवताहरू थिए, देवी देवताहरूको प्रवृत्ति थियो, तर पवित्र थियो, विकारी जीवन थिएन। अहिले त अपवित्र प्रवृत्ति मार्ग छ, कसैलाई पनि चैन छैन यहाँ। अब बाबा भन्नुहुन्छ दुवै ज्ञान चितामा बस। जीवनमा सुख चाहियो, शान्ति चाहियो, चैन चाहियो, आनन्दसँग जीवन बिताउने हो भने बाबाले के विधि बताउनु भयो? सुख शान्तिको लागि त, चैनको लागि त पवित्रता, स्वच्छता चाहिन्छ। यत्तिकै पनि हामीले हेरौँ त, साधारण हाम्रो दिनचर्यामा सानोतिनो कुराको लागि मन सफा छ, मनमा नेगेटिभिटी आएन, कसैप्रति शङ्का उपशङ्का भएन, बढी अपेक्षाहरू भएन भने कति आनन्द हुन्छ भने अलिकता केही कुरा भयो डिस्टर्ब भयो भने मनमा कति बेचैन हुन्छ। यसैबाट हेरौँ, जब देवी देवताहरू पवित्र थिए भने त्यो दुनियाँमा कति सुख शान्ति चैन थियो होला। आज दुनियाँमा मनुष्य आत्मालाई चैनको निद छैन, हैन? डनलपमा सुतेको छ, निन्द्राको गोली लिनुपर्छ। आज धन सम्पत्ति भएर पनि सबै कुरा सुख सुविधाका स्थूल साधन भौतिक सुख सुविधा भएर पनि मनमा शान्ति छैन, सन्तुष्टि छैन। आज मनुष्य आत्माहरू छटपटाइरहेका छन्, भट्किरहेका छन्, यस्तो अवस्था छ। त्यसकारण बाबाले भन्नुभयो अब यो सबैको हैन मुख्य हैन समाधान के हो त, आधार के हो त भन्दा पवित्रतालाई, स्वच्छतालाई जीवनमा अपनाउन जरुरी छ, सत्यतालाई जीवनमा अपनाउन जरुरी छ। जहाँ अपवित्रता हुन्छ, अस्वच्छता हुन्छ, हैन, जो इमान्दारी हुँदैन, छलकपट हुन्छ, यो सबै यो व्यर्थ यो मैलाहरू प्रवेश गरेर आत्मालाई चैनसँग बस्न दिएन। किन? त्यो नेगेटिभिटीको फल, हैन, त्यो धमिलो नराम्रा गलत कर्मको फल त दुःख नै प्राप्त हुने भयो। त्यसकारण बाबा भन्नुहुन्छ बच्चे अब दुवै ज्ञान चितामा बस। हर आत्मालाई आफ्नो कर्म अनुसार शरीर मिल्छ। यस्तो होइन कि अर्को जन्ममा उनै पति पत्नी आपसमा मिल्छन्, होइन। कर्मको हिसाब किताबको आधारमा जुन कुनै पनि सम्बन्धमा हैन जन्म हुन सक्छ, हैन, अर्कै ठाउँमा, त्यो एउटै सधैँ त्यही परिवार त्यही कुलमा होइन, अर्कै ठाउँमा, अर्कै देशमा, अर्कै धर्ममा जन्म हुन सक्छ। यति रेस गर्नै सक्दैनन्। यो त पढाइको कुरा हो नि। अज्ञान कालमा हुन सक्छ, आपसमा धेरै प्रेम छ भने उनको मनोकामना पुरा हुन सक्छ, तर यहाँ बाबा के भन्दै हुनुहुन्छ, एकदम मिलेको परिवार छ भने सँगसँगै ज्ञानमा हिँडिरहेर भोलि गएर सँगै फेरि जन्म लिउँ भन्यो भने यति रेस गर्नुपर्छ, यस्तो पुरुषार्थ गर्नुपर्छ जो गएर सँगै जन्म लिनको लागि, हैन। अहिलेको पति पत्नी नै भोलि गएर लक्ष्मीनारायण बन्छ भन्ने छैन, हैन। त बाबाले भन्नुभयो यति धेरै रेस गर्नुको आवश्यकता छ। हुनसक्छ कोही कोहीको अति आपसमा प्रेम छ भने बरु दुनियाँमा अर्को जन्ममा गएर पनि जन्म लिन सक्लान्, तर देवी देवताको दुनियाँमा गएर त्यो प्राप्तिको लागि त धेरै रेस गर्नुपर्छ। बाबा भन्नुहुन्छ त्यो त हो पतित विकारी मार्ग। पतिको पछाडि पत्नी चितामाथि पनि बस्छन्, अर्को जन्ममा पनि गएर उनैसँग मिल्छन्, तर अर्को जन्ममा उनलाई कहाँ थाहा हुन्छ र? तिमी पनि बाबाको साथमा ज्ञान चितामा चढ्छौ, यो फोहोरी शरीर छोडेर जान्छौ। तिमीलाई यो अहिले थाहा छ, उनलाई त यो याद रहँदैन। हामी अघिल्लो जन्ममा यस्तै साथी थियौँ, तिमीलाई पनि पछि यहाँ यो कुरा याद हुँदैन। अहिले तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ, मम्मा बाबा लक्ष्मीनारायण बन्छन्, विष्णु हुन् देवता, प्रजापिता ब्रह्मालाई देवता भन्न सकिँदैन। ब्रह्मा सो देवता बन्छन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्छन्, यो अहिले तिमीले बुझेका छौ। अहिले तिमीले जानेका छौ चयन केवल स्वर्गमा नै हुन्छ। यो दुनियाँमा त बेचैनीको बेचैनी छ, हैन? चयन कहाँ हुन्छ? स्वर्ग दुनियाँमा हुन्छ। कोही मर्यो भने भन्छन् स्वर्ग गयो अथवा चयनमा गयो। बेचैनीमा पतित रहन्छन्। बाबा फेरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाँकी छ विस्तारमा बुझ्नुपर्ने कुरा। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले तिमीहरूलाई पनि आफू जस्तै ज्ञानको सागर बनाउनुहुन्छ। बाबाको यादद्वारा तिमी सतोप्रधान बन्छौ। यो आत्माहरूको रेस हो, जसले धेरै याद गर्छ ऊ चाँडो बन्छ। यो हो योग र पढाइको रेस, हैन। यसमा हैन अन्य कुराहरू स्थूल सेवाहरूमा कम्पिटिसन रेस होइन, यहाँ ज्ञान र योगको रेस छ। ज्ञान र योगको रेसमा स्थिति बनाउनमा जो अगाडि बढ्छ त्यही आधारमा फेरि स्थूलमा पनि प्राप्तिहरू हुन्छ। सतयुगमा गएर त्यही अनुसारको पद प्राप्ति हुन्छ। विद्यालयमा पनि रेस हुन्छ नि, धेरै विद्यार्थी हुन्छन्, उनीहरूमध्ये जो नम्बर 1 निस्किन्छ उसलाई छात्रवृत्ति मिल्छ। एउटै पढाइ लाखौँ करोडौँ आत्माहरूको लागि हुन्छ भने त्यति विद्यालय पनि त हुन्छन्। अब तिमीले यो पढाइ पढ्नु छ, सबैलाई मार्ग बताऊ, अन्धाको लाठी बन, घर घरमा सन्देश पुर्याऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अब अशुद्ध कामनाहरूलाई त्यागेर शुद्ध कामना राख्नुपर्छ। अशुद्ध कामना यो होस् त्यो होस् हैन, अब आफ्नो फाइदाको लागि स्वार्थवश अरूलाई घाटा हुने कुराहरू पनि कामना राख्ने कतिपयको यस्तो हुन्छ नि हैन। त बाबा भन्नुहुन्छ अब बाबाको बच्चाले के गर्नु छ? अशुद्ध कामनाहरूलाई त्यागेर शुद्ध कामना राख्नुपर्छ। सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। के भन्नुभयो बाबाले हैन? यसो हेर्दाखेरि त गल्ती लुकाएको, मैले फलानालाई ठगेँ हैन, बाबालाई ठगेँ, दादी दिदीलाई ठगेँ हैन, तर ठगेको कसलाई रहेछ? आफैलाई ठगेको हो। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। धर्मराज बाबासँग सदा सच्चा रहनुपर्छ। यो भगवानले रचेको महायज्ञमा हैन, यो सङ्गठनमा सदा सच्चा रहनु छ। दोस्रो पोइन्ट, ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर, ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ।
भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। वरदान, सत्यताको महानताद्वारा, सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। यसको विस्तारमा सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ। सच तो बिठो नच। सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताद्वारा अझै खुसीको झुलामा झुल्छौ। सच तो बिठो नच, जहाँ सत्यता छ हैन, त्यहाँ सधैँ सधैँ जीवन खुसीमा नाचिरहेको हुन्छ। म भित्र एकदम सन्तुष्टि छ, खुसी छ। यो बाबाको बच्चा बनेपछि, यो ब्राह्मण जीवनमा आएपछि कहीँ कसै दिलमा कुनामा पनि कसैको प्रति शिकायतै छैन, किनकि बाबाले यति ठुलो ज्ञान दिनुभएको छ हैन। हरेक व्यक्तिको आफ्नो रोल छ भने मनमा असन्तुष्टि पैदा गरिरहे त घाटा आफूलाई हुन्छ नि। त आफूमा सत्यता छ, सत्यताको महानता छ भने हामी खुसीमा हुन्छौँ। जे छ बाबाले भनेको कुराहरूलाई अपनाउँदै जाने हो, अरू कुरा अरू चिन्तामा त रहने कुरा भएन नि। त बाबा भन्नुहुन्छ तिमी सत्यको मार्गमा हिँडिरहेका छौ, कसैले गलत गर्यो यो गर्यो भने पनि यो सत्य कुरामा हैन कसैकोले पनि जित्न सक्दैन, सत्यताको नै विजय हुन्छ। हल्लिन्छ नाउ तर सत्यताको डुब्न चाहिँ सक्दैन भन्नुभयो बाबाले। जति अरूले हल्लाउने कोसिस गरे पनि तिमी त अझै खुसीको झुलामा झुल्छौ। उनीहरूले तिमीलाई हल्लाउन सक्दैनन्, झुलालाई हल्लाउँछन्। यो हल्लाएको होइन, झुलाएको हो। तिमीले त्यसैले उनलाई धन्यवाद देऊ। उनले हल्लाउँछन्, हामी बाबाको साथमा झुलौँ। विरोध गर्ने गरिरहेछन्, दुनियाँमा पनि भन्छन् नि हैन, हात्ती हिँडिरहेको छ कुकुर भुकिरहेको छ भने जस्तै सत्य छ भने आत्तिनु हुँदैन। फेरि कहीँ कता हामीमा कोही नेगेटिभिटी छ, नराम्रो बानी छ, हामीलाई सुधार्नु पर्ने छ ज्ञान मार्गमा आएपछि हैन, हामीलाई कोही बडौले कोही शिक्षा दिन्छ हैन, केही कुराहरू हुन्छ, निमित्त आत्माले दादी दिदीहरूले यहाँ सिकाएको कुरा भने फेरि भन्दै गर्छन् म ठिक छु भनेर त्यो नेगेटिभ प्रकारको जिद्दीपना भयो भने फेरि सुधार आउँदैन। बाबाले भनेको कुरालाई कसरी लिने आफ्नो जीवनमा? कहीँ कसै हामीले फेरि त्यो हाम्रो चस्मा ठिक भएन भने गलत तरिकाले लिएर फेरि आफूलाई नसुधारिकन बस्न सक्छौँ। फेरि यहाँनिर हामीले यो कुरा ध्यान दिनुपर्छ। दुनियाँको नबुझेको आत्माले कति विरोध गर्छन्, त्यस्तै यहाँ पनि कतिपयले ज्ञानको राम्रो धारणा नहुने व्यक्तिहरूले पक्का व्यक्तिहरूलाई जति विरोध गरे पनि, निन्दा गरे पनि आफूमा त्यो सत्यताको धारणा छ, बाबाले भनेको नियम मर्यादामा चलेको छ, सिस्टममा चलेको छ भने लुज धारणावालाले जति विरोध गरे पनि आत्तिनु पर्दैन। राम्रो तरिकाले बाबाको श्रीमतभित्र रहेर सेवा गर्दै जाने, बाँकी कसैले त्यसलाई नराम्रो माने पनि, नेगेटिभ तरिकाले भल्ला गरे पनि आत्तिन पर्दैन। एक बाबा साथमा हुनुहुन्छ, सत्य बाबा साथमा हुनुहुन्छ, सत्यताको महानता छ भने विजय निश्चित छ। त्यस कारणले के गर्ने? खुसीमा रहने, खुसीको झुला। विरोध गरेको भनेको झुल्ला हल्लाएको भन्ने सोच भनेर कति राम्रो विधि बाबाले दिनुभयो नि। यसरी सधैँ बाबाको साथमा झुलामा झुल र ती विरोध गर्नेहरूलाई, हल्लाउनेहरूलाई thanks, धन्यवाद देऊ, अझै अझै अगाडि बढ्ने मौका दिइरहेका छन् भन्ने सोच। स्लोगन, सर्वशक्तिको लाइट सदा साथ रह्यो भने, सर्वशक्तिको लाइट सदा साथ रह्यो भने माया समीप आउन सक्दैन। के भन्नुभयो बाबाले हैन? माया नआओस् त्यसको लागि के चाहिन्छ आफ्नो साथमा? सर्वशक्तिको लाइट। सर्वशक्तिको लाइट सदा साथ रह्यो भने माया समीप आउन सक्दैन। त्यो शक्तिको लाइट कहाँबाट प्राप्त हुन्छ? जति बाबालाई याद गर्छौँ, जति मुरली सुन्छौँ, जति मुरलीलाई गुन्ने गर्छौँ दिनभरिमा, त्यो आधारमा सर्वशक्तिको लाइट प्राप्त हुन्छ। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख शान्तिका दुई सौगात मिल्छन्। प्रश्न उत्तरमा थियो, सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ। सच्चा नन्स कसलाई भनिन्छ?
सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ, अर्थात् नन बट वन। उनले आफूलाई नन्स त कहलाउँछन्, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन् र तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ, पवित्र रहनु छ। ओम शान्ति।